रातो माटो हेर्नु त, हामी यो रातो माटोले घर लिप्थ्यौँ,
यो रातो, यो रातो माटो।
घर लिप्थ्यौँ लगेर पोतपात गर्थ्यौँ अनि चोखो हुन्छ भन्थे। दसैँ औँसी चाडबाड यसो औँसी पूर्णिमा जति बेला पनि त्यही माटो चलाउँथ्यौँ। अहिले त त्यो चलन छैन। माटो खन्नु जाँदाखेरि रातो माटो सिमरीको साटो झल्को लाग्छ नहुन यो बाटो भन्दै हिँड्थ्यौँ।
ए, त्यसरी गीत गाउनुहुन्थ्यो?
त्यसो भन्दै गीत गाउँदै हिँड्थ्यौँ हामी।
आमा त मजाले गीत पनि गाउनु हुँदो रहेछ नि
अनि त्यसरी हामी गीत गाउँदै गीत गाउँदै माटो ल्याउँथ्यौँ। वन पहरा पातमा जाँदाखेरि अब सालको पात चाहिन्थ्यो, चाडबाड आउँदाखेरि सालको पात टिप्नु जान्थ्यौँ धेरैजना। गएपछि नि हरहर उता वन जङ्गलतिर नि गीत गाउँदै हिँड्थ्यौँ। दाउरा ल्याउँदा होस्, घाँस ल्याउँदा होस्, पात टिप्नु जाँदाखेरि होस्। अनि अब दसैँ औँसी आउँथ्यो, दसैँमा कामी जमाईलाई सार्कीलाई अब दिनु पर्थ्यो। त्यति बेलाको जमाना बाहिर दुना टपरीमा दिन्थ्यो, थालबटुकोमा दिँदैन थियो। अनि पर दलानभित्र सिकुवामा बसिन्थ्यो, पर आँगनको छेउमा बस्थ्यो।
तपाईँहरूको पालामा?
हाम्रो पालामा
हजुर, तर अहिले त त्यस्तो छैन आमा, सबै एउटै हो भन्छ पनि, हो पनि, मान्छे सबै एउटै हो होइन?
हो, पहिला त त्यो थियो।
पहिला चाहिँ त्यस्तो थियो है।
अब अलिकति यसो सिकुवा बस्यो, ए फलाना फलाना बज्या ढेक्चा बज्या यहाँ आउँछस् भनेर पर परै लाठीले उडाउने चलन थियो। पुर्याइदिन्थ्यो, घुरेनतिर पुर्याइदिन्थ्यो काम सार्की सिकुवामा टेकिदियो भने। अहिले त अब त्यो नियम पनि हरायो, त्यो चलन पनि छैन। अब काटे पनि खुन एउटै आउँछ सबैको, आफूको पनि उनीहरूको पनि एउटै हो भनेर सोचेर अहिले चाहिँ जे होस् एक छत्ता पार्ने भनेर हाम्रो सरकारले हामीलाई राम्रो निर्णय दिएको छ।
हजुर।
अनि अहिले सबै कुरो ठिक ठिकै आउँदैछ हामीलाई। अब सबै कुरोबाट यस्तो के अरे पानी, दाउरा, घाँस, यस्तो माटो साटो गर्नु पनि धेरै धेरै हट्दै आएको छ। खेती किसान गर्नेले पनि सबै उता विदेश जाने भन्छन्, विदेशबाट पैसा ठेल्छन्। अनि त्यहाँदेखि अब खेती गर्ने आफ्नो जग्गापात पनि सबै बाँझै लडाएर पनि खेती गर्नु छोडेर ए मस्ती गर्छन्। आफ्नो श्रीमानहरूले पठाएको पैसाले मस्ती गरेर हिँड्छन्, हाँस्छन्, गीत गाउँछन्, खेल्छन्, उनीहरूको चैन गरेर हिँड्छन्। हाम्रो पालामा त थिएन। अलिकति भुइँमा उज्यालो 3 बजे बेलादेखि उठ्यो, ढिकीमा धान लिएर गयो कुट्यो, अनि धान कुटिसक्यो मकै पिन्नुपर्ने, कोदो पिन्नुपर्ने, भएन भने त्यहीँ आएर ए फलानी रानी उठ्दैनस् भन्दै आएर यसो गरेर चैँ चैँ केसमा समातेर घुमाउँथे सासूले।
कसले चाहिँ?
अनि त्यहाँदेखि अब बुढाहरूलाई भनौँ भने बुढाहरू अब आमाको कुरा सुनेर उल्टै आफैलाई नै कुट्नु आइलाग्ने, अनि चुप्पै लगाएर रुँदै रुँदै गऱ्यो। अनि त अब सबै उनीहरूको खुसी खुसी उनीहरूको उसले हातमा हुनेले खाएर बनाइ तुल्याइ गएर खाएर हिँड्थ्यो। आफू त बुहारी जमानामा आउँदाखेरि त आफू खानु पाइँदैन थियो। कति बेला उनीहरूले खाइसकेर कति उब्रेको हुन्छ, बा भाँडा मात्रै खोर्सेर खानुपर्छ कि बा त्यो भाँडा मात्रै यसो पुछेर लपलप चाटो अनि हिँड्यो भाँडा मोलेर टुइँ टुइँ कम्मरी कसेर हिँड्नु पर्थ्यो।
अहिलेको लागि त धेरै सजिलो छ है, त्यसो भए त सुविधा।
अहिलेको लागि त कता हो कता हो त्यस्तो सधैँ सधैँ आजभोलिको बुहारीहरूले के गर्छ, सासूलाई मौका परेदेखि ए मलाई चिया पकाएर ल्याइदे, मलाई भात पकाएर ल्याइदे भन्छ।
त्यस्तो सधैँ सधैँन नि त्यो गर भने त।
त्यति बेलाको जमानामा त्यसो भनौँ भने त आफैलाई कुट्नु आइलाग्थ्यो।
हजुर।
त्यस्तै थियो नानी हाम्रो पालामा त।
ल ल, आमाको कहानी एकदमै राम्रो छ, पहिलाको कुराहरू सुनाइदिनु भयो है। अब सबैजनाले सुन्नुहुनेछ, इन्जोय रमाइलो गर्नुहुनेछ।
हजुर
कतिजनाले त भोग्नु पनि भएको होला यो कुराहरू। ल, आमाको फोन पनि आइहाल्यो, बुहारीले गऱ्यो कि बा फेरि चिया पकाउनु भनेर।
भोग्यो खै खै हेलो, ए आउँदैछ हजुर, म त एउटा सानो बहिनी भेटाएँ अनि बहिनीसँग गफ गर्दै गर्दै हिँड्दैछु, रमाइलो रमाइलो गर्दै मलाई एकदम खुसी लागिरहेको छ। मलाई यो जस्तो चन्द्र सूर्यले संसार ढाकेको त्यस्तै मेरो हृदयमा ढाकेर यहाँ मलाई मन बुझाउँदै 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 ल्याउँदैछिन्। अनि त्यहाँदेखि ती नानीसँग म खुसी साथले एकदम मनोरम खुसी भएर हिँड्दैछु बाबा। पर्खिँदै पर्खिँदै गर्नुहोस्। ल ल अब हामी आउँछौँ, पर्खिँदै जानुहोस्।
ल ल लु जाउँ त आमा, तपाईँलाई फोन पनि गरेर बोलाउनु भयो है। गफ गर्दै जाउँ। आज हामी तुमलिङटार शङ्खसभाको तुमलिङटारको शुक्रबारे बिहानको बजार जाँदैछौँ। मैले बाटोमा आमालाई भेटेँ अनि हामी गफ गर्दै जाँदैछौँ। ल जाउँ त ल आमा,
लु जाउँ जाउँ बाबा, लु जाउँ, लु जाउँ, घोर्दै आज दिनदेखि बिताउँ आजको दिन।
लु जाउँ। आमाले भन्नुभएको हुन्छ हुन्छ ल। आमाले भन्नुभएको रातो माटो पनि म नजिकबाट देखाइदिन्छु, क्यामेरा वहीँ लगेर है त। माटो यही होइन त?
हो बाबा हो, त्यही हो मैले भनेको रातो माटो त्यही हो, त्यही माटोले घर पोथ्यौँ। अहिले त त्यस्तो रातो माटो पनि चाहिँदैन, खालि हो त रङ फिटिङ गर्छन्।
यसलाई कोट्याएर यस्तोलाई रातो माटो होइन त?
त्यस्तो रातो माटो कोट्याएर कोदालो लगेर खनेर कहिले धोक्रोमा कहिले डोकोमा बोकेर ल्याइन्थ्यो, छुन्सेमा बोकिन्थ्यो अनि ल्याएर घर पोथ्यौँ।
चोखाको घर चोखाउनु भन्नुहुन्थ्यो है।
घर चोखाउनु पर्छ, आज त फल्न दिन त भन्ने कुरो सुनेपछि अघि नै तगडा भएर आहा मलाई आज के काम अराएको छ नि भनेर सोचेर आफूले गरेन भने सासू आइलागी जाने, तँलाई के हो, तँलाई मस्ती छ।
तपाईँलाई पनि कुट्नुभयो सासूले?
कुट्नु चाहिँ कुट्नु भएन, तर जगट्याउनु चाहिँ आएकै हो मलाई पनि। तर जता जगट्याएर लडाउनुहुन्छ त्यता त्यतै लडिबसेँ, मुख पनि फर्काइनँ मैले, हात पनि फर्काइनँ। हात मुख फर्कायो भने त फेरि आमा छोरै धोरिएर कुटिहाल्थे।
त्यस्तो जमाना है
अनि त्यति गर्दा गर्दै पनि त मेरो ठुलो छोरो जन्मेको कति हप्ता दिन पछाडि सुत्केरी मान्छे उस आमाको कुरा सुनेर आएर ड्याङ ड्याङ कुटेर यो मेरो देब्रेपट्टिको छोटो करङ भाँचिएको अझै दुखिरहन्छ मेरो।
ए सासूले कुटेको त होइन नि होइन, छोराले चाहिँ?
छोराले चाहिँ कुटेको, आमाको मेरो चाहिँ बुढोले मेरो श्रीमानले कुटेको मलाई।
ए तपाईँको छोराले चाहिँ होइन, तपाईँको? ए ए ए ल, अबकोले चाहिँ त्यस्तो सिक्नु भएन पाठ।
अब कहिले त मार्छ त बुढीहरूले नै, हामी त सक्यौँ हात थिर्काउनु, त्यस्तो चलन थियो बाबा हाम्रो पालामा।
लु जाउँ त उसो भए ल आमा, गफ गर्दै गर्दै अब बजार पुगौँ।
ल ल ल ल आज तुमलिङटार बजार एयरपोर्ट घुम्दै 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 मजबुत गर्दै जाउँ।
लु जाउँ लु।
तपाईँको कहिल्यै फोन पनि यस्तो एकल फोन पनि गर्नुहुन्न, कस्तो हुनुभयो होला, बुढो हुनुभयो होला कि घर घरकै हुनुहुन्छ कि घरमा बालबच्चा कस्तो के छ भनेर सोधखोज गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँले गर्नुहुन्छ?
गर्नुहुन्छ नि, गर्नुहुन्छ आमा, हजुर गर्नुपर्छ नि, त्यही त।
धन्यवाद, गर्नुहुन्छ भने। अनि हामी त अब देख्दैनौँ जान्दैनौँ कता हो क्या हो कसो हो, कस्तो ठाउँमा बस्नुहुन्छ कस्तो ठाउँमा के गर्नुहुन्छ थाहा छैन।
हजुर
उयो विदेश गएको छ भन हर्का बढाइ गऱ्यो त्यति नै।
दुःख छ कि सुख छ त्यति नै हो। तपाईँको पनि छोराछोरीहरू विदेशतिर गएको छ कि आमा?
दुःख त हाम्रो दुःख छैन। जान चाहिँ 3 जना गएको छन्, तर मेरो विदेश जाने छोराहरूले मलाई आमा भनेर छ, मेरो आमा भनेर मलाई एकल फोन पनि गर्दैनन्।
हजुर
उनीहरूको श्रीमतीलाई फोन गर्छन् गरे पनि।
बिचरा
अनि ऊ बुढी पहिला गयो भने पहिला गएकै बुढीलाई फोन गर्छ, खर्चन पठाउँछ। मलाई त अब बोलाउँदा पनि बोलाउँदैन। एउटा जेठा छोरा छ ध्यानबहादुर राई भन्छ, त्यो ध्यानबहादुर राई चाहिँ मेरो गिरेर बसिरहन्छु म।
ठिकै छ, अप्ठ्यारोमा होला साह्रोमा होला, के परेको होला, अब आमालाई सम्झिराखेको होला, अब आउँछ नि।
सम्झिन त मेरो छोराले सम्झेको छ फोनको लागि त, तर अब किन फोन गर्नु सकेन, के भयो कता गयो कसो भयो मलाई थाहा छैन।
हजुर
अनि यसो सुन्दाखेरि वरतिर परेर आमा कस्तो छ भनेर सोधी खोजी चाहिँ गर्दो रहेछन्, सन्चै छ भनेर भनिदिन्छन्, भनिदिएको रहेछन्। अनि त्यस्तै ल ल अब जे भए पनि मेरो छोराछोरीले गरी खाउन् छोराहरूले भन्ने सन्तोक गर्छु र बस्छु। र पनि कहिले त यो मनमा कुरा खेल्छ, रुनु मन पनि लाग्छ। यसो इष्टमित्रको वरतिर परेर जाउँ भने आफ्नो हिँड्ने पावर चल्दैन, लडीबडी गरिहाल्छु। अनि एकै ठाउँ बस्यो, मनमा सम्झ्यो बस्यो, आफ्नो दुःख यसो अगाडि अगाडि गरेर दुःख सम्झ्यो बस्यो। अनि मैले पहिले यस्तो लडिने मान्छेले कसरी गऱ्यो होला नि भनेर सोच्दाखेरि आफूलाई सपना जस्तो लाग्छ। आजभोलिको जमाना नानीहरूलाई कुरा गरिदियो भने हत्तेरी त्यस्तो त होइन होला भनेर भन्छन्, तर उनीहरूलाई त्यस्तो परेको छैन। जे जसरी भए पनि अहिले सुख शान्तिमै छन् सबैजना। आफ्नो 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 दुःख त जे जे भए पनि छ भित्र, बाहिर देख्दाखेरि त अब सुख शान्ति नै छ र राम्रै छ। हाम्रो गाउँठाउँमा पनि, हाम्रो यो उसमा नेपालमा पनि सबैतिर, अनि सबैतिर त्यस्तै छ होला भन्ने सोचाइ छ मलाई।
यस्तै सुख शान्ति होस्, सबैलाई भलाइ होइरहोस् भन्ने सोचाइ गरेर बस्छु बाबा म त।
राम्रो सोच रहेछ आमाको। अनि ल ल आमा, ल राम्रो सोच तपाईँको।